दुनियाँ दुरै म पन दुरै छु। लोग्ने सती छटै थियो, छुट्टिँदा छिटै भ्यौ, छुट्टिँदै छिटै भ्यौ, लोग्ने सस्नी साथै थियौँ, छुट्टिँदै छिटै भ्यौ,
गीत कस्तो मिलाए।
औ त अर्को भन।
छुट्टिँदै छिटै भ्यौ, लोग्ने सस्नी साथै थियौँ, छुट्टिँदै छिटै भ्यौ। बम्बईका बारुले नेपाल खरिद्ने हो कि खरिदी सक्ने हो कि भन्ने कुरो
त्यहाँको त
पखेन, मलाई सम्झिँदै हो न। नेपालबाट बम्बई जाँदा बम्बईका भारूका नोट हेर्दा भैया यहाँ नेपालमा आउँदा रमा बेची खाँदा।
आमा भैयाहरूमा बेची खाता त गीत भन त्यो भन।
एक गीत गाऊ जाऊ, एक गीत निकै भन्छ जा,
ओ भाइ
एक गीत निकै भन्छ जा।
एक गीत निकै भन जाओ, एक गीत निकै भन भाइ जाओ।
क्या गीत भन्नु?
बम्बई का क्या होता है?
बम्बई में क्या होता है, सेब खाता है, अंगूर खाता है, एक गिलास दूध सुबह सुबह खाता है, पीता है, वो मोटा घाटा होता है। हम ये जिंदगी में काम करता है, वही मट्टी नीचे वही ऊपर करता है, हम
दारू खाता है, भारी होता है,
दारू खाता है, दारू खाता है,
पतला होता है। किसी का हालत उतना है, हम दारू पीता है, दिन भर काम करता है।
दारू खाता है,
तेरा भाई वो सामान उधर है, चल मेरे को भट्टी में चल, वो दारू पीने का होता है।
अपनी आदमीलाई गोदाई करता है।
आफ्नी ससुरालाई गोदाई करता है।
हिन्दीमा सोच्ने हुँदैन आदमी।
होइन, आफ्नी बीबी को गोदाई करता है।
दुनिया झालले म परदेशै जाने भई कमुला तुलाई छाडी जिन्दगी परदेशी होला।
ल अब जाओ घर,
घर पनि हौला खाना खाँदैन अब।
जाओ घर, जाओ तै घर, तले आइगई।
आई गई
टाइम भएन।
हो मलाई क्या मन उयोको त उयोको बहिनी ऊ मेरो ज्वाइँ बिछोडो
सम्बन्ध बिछोड हो क्या त्यहाँ?
ब्रेकअप, डिभोर्स।
डिभोर्स डिभोर्स
ओड्ला गरेर आइकन मलाई भन्दै कोही मान्दैन भन्दै म पनि तँलाई ज्वाइँ मान्दैन भन्ने।
ल जाओ त अब।
कागजपत्र लेखिएले
कागजपत्र त
उडा घरले लेखेँ यहाँ म लेखौँला क्या।
डिभोर्सको लागि निवेदन दियो नि त एउटा।
I am a disco dancer.
नाच त एकचोटि,
उही नाच कस्तो नाच नि ज्यादा गीत लगाइदियो भने
नाच त।
नै अहिले नचेको के गर्नु पर्यो?
मेरो मोबाइल छ।
घरका जो छन् बचेका हुने खानेमा पनि त खाइकन मरिगयो, हामीले त खाइकन बस्नु पर्यो। घरका तीन चुला हुन्छन् भनेपछि मेरो लागि बाटो हेर, मैले भनेको नै
रक्सी के खाँदा हो त?
रक्सी मेरो जिन्दगी हो।
सक्यो नि त कुरा।
कुरा सकियो।
जीवनमा
म लट्केर मर्छु।
लट्केर मर्नु सक्दैन। लट्के मेरा बाउ बाजेको मेरा रीतिपालीको सबैको बदनाम किन गरौँ? जिन्दगीमा कोहीको यिनको भाग्य भन्ने हो न मलाई, तेरो भाग्य लट्केर मऱ्यो भन्दा त ए तेरो फला तेरो चाहिँ लट्केर मर्दा भन्दा ए तेरो नाति लट्केर मर्दा भन्दा त्यो भन्दा झुन्डेर पासो लाउनु।
लट्केर मरे त झुन्डेर। रक्सी खाने मान्छेले झुन्डेर मरे पनि हुँदछ।
घरकै जोइले सरक्क पारिकन भात हालिदिएपछि अब मैले यसरी बस्नु पर्यो।
किन रक्सी खाने ठाउँमा त जानिन श्रीमती रक्सी खाउन आला क्या, आफै हल्लाबाट खान पर्यो।
सरक यति भात हालेपछि म त फलो फलो खाँदा भने खाने मन छैन भनेपछि ए यो परबाट राख, मेरो खाने मन छैन भन्दा भोक लागेको छ भनेपछि खानेपछि म खाइहाल्छु।
म भोकै छैन भने खाने कसरी?
समस्या त आयो।
के र
हेलो,
पैसा कमाउनु पर्यो त श्रीमतीका लागि पनि पछि,
श्रीमती पैसा कमाउनु पर्यो।
अनि रक्सी खाएर हट्नु पर्यो क्या त?
मुद्दा हालेपछिका कुरा पछि कहाँ छ अहिले तँ?
श्रीमतीको जीवनमा एक किडनी बेच्न सोचेँ मैले।
रक्सी खाएर तिमी आफै बेची कि अरू के बेच्दा बे?
त मुद्दा हाले भोलि होला त सम्झौता
अहिलेसम्म बेचेको नै म।
दाजु किन बहिनीलाई किन्दा यिनलाई
गर्ने काम अगाडि बढाउने। मुद्दा हालेपछि छलफल होला त।
मलाई किन रुपियाँ गइसँग छन् क्या भन।
किडनी बेच्ने भएका कुटेर चाड्ने भए त हुँदैन।
श्रीमतीका लागि कुटेर के ठाउँ त माइत श्रीमतीलाई।
त्यहाँ गएर हाकिमसँग मलाई कुरा गर्न लगाउनु।
एउटा कुरो आयो समस्या यदि अझ
ए जाऊ भने घर जाऊ पनि।
कुरा भनेको एउटा पत्रकारको हिसाबमा भन्दैन होइन, जो कि जोको कुरा पहिले नै सुनेपछि पै कुरा जोइले नै सुनेपछि त्यो क्याकै जोइ क्या म क्याको पै
त फेर तिमी रक्सी खान खाना हो त फेर
टेन्सन गर्नलाई दूर।
टेन्सन गर्नलाई दुर्गालाई खानु पर्यो। क्या टेन्सन छ तिमीलाई?
दुनियाँ मान्छे भन्छन् नि, अब म पो दारू खाउँदो छोरालाई बम्बई पठायो भनेदेखि
मै त
अनि
अनि
जाऊ घर जाऊ अब।
मैले बम्बई रुपियाँ कमाउनलाई पठाएको होइन, मेरो छोरो तर्पेको छ, यो मेरो आत्मा तर्पेको छ, मेरो छोरो
रहिजाऊ
रक्सीले डर पायो।
पुग्नुपर्छ भनेदेखि। यति मसँग क्षमता छ भन, मसँग रुपियाँ छैन,
रुपियाँ बेची रक्सी खान खाना हो त।
म रुपियाँ जग्गा भारी बोक्दो वहीँबाट राग रक्सी खाँदो
भारी बोकेर रुपियाँ कमाएर श्रीमतीलाई घर तेल साबुन किन्न दिनुपर्छ नि त।
चुरोट खानलाई कि
तिमी रक्सी खान आला कि?
ए तँ जहाँ पनि जाँदैन बाउ यार भनेपछि मेरा घर झगडा हुने कारण के हो भने एउटा
सकालभरि अहिले 12 बजेसम्म काम गरी घरका लागि एक पोको तेल, 1 किलो चिनी, आलु, तरकारी, भाजीका लिएर गई। छोराछोरीका लागि कपी कलम लिएर गए।
मैले केही खाएको नै त
साले लात्तीले टाउकाउँदै हान्दैन अहिले आउँदो आउँदो घिचोटुउँदै पनि आलुला।
दाजु, मैले केही खाएको नै भने
त्यसैमा कचेरालाई रक्सी पनि नदिनु भनेर भनेको अझ बिहान भोलि घरमा केही समस्या हरेक कुराहरू भएपछि हामी अब के भन्ने।
यसो मान्छेले रक्सी दिनु हुँदैन दाइ। रक्सी खाने भनेको बेकार कुरा हो त्यो। रक्सी छाडिदियो तिमी।
रक्सी खान बेकार कुरा हो, श्रीमतीले पहिला कुट्नु बेकार हो कि नि?
कुट्नै हो नि त जोइ पहिला कुट्नै हो नि त।
नै एउटा कुरा, एउटा प्रश्न सोचौँ, जो पहिले जोइलाई कुट्दाखेरि मैले मेरो जोइलाई कुटेँ भनेदेखि कसै कसै मलाई भन्छ? भन्दैन। तर श्रीमतीले पहिला कुटेपछि मेरा पहिला कुटे भनेदेखि गाउँभरि हल्लाले पनि के छ भने त्यो हुन्छ?
कुट्नै हो नि त। रक्सी खाएर यसो नाटक गरेपछि
अरे बाबा कुट्ने त कुट्ने हुनु, हल्ला किन गर्नु पर्यो? गोफै छ त गोफै राख्नु पर्यो।
आफूले कुटेको हो भने कमला
दुनियाँ बो हाली भन्यो। एक दिन मेरी आमाले दिएको खाइखान आएँ, खाइखान आइसकेपछि बसेको थिएँ, त्यसै भने च्याट्टो फालिकन मोटुने घुँडा दिइकन गाला ओल्ला पल्ला गाला हान्नु लागे।
कुट्टा।
जाँदैको हो त्यति बेला।
अब मेरी आमा भाउजू त्यो त हो, त्यो हाँद्यो, मैले माने, मेरो गलतलाई मलाई हानेको होइन, मेरो गलतलाई हान्यो होइन,
तँ पनि हान्दा छैन क्या तँलाई?
ए घर जा पनि खाना खा।
कुरा सुन कि नै, मेरो बानीले मेरो बानीले हान्यो, मलाई हान्यो होइन।
तिमी रक्सी
समस्या कुरा के भयो त्यो भने त्यसले लिकेज किन गर्यो भन्ने कुरो भयो कि
गरिहाल्ने हो नि त। तिमी रक्सी खाएर जसलाई कुटेर माइत क्यान्सर छौ त।
जिन्दगीमा। त्यो तपाईँ सुन्न चाहन्छौ?
औ
सुन्दा त अब
भन भन
यसलेहरूका दुःख कति छन् कति छन् घन्टा हेर, रिस लाउने के हो म थाहा पाउँदैन अहिलेसम्म।
बाहिर।
अस्तिको दिनमा के भनेको थिएँ, ए खाना खाइजा भने मेरो गल्ती थियो, पुर्याइदिउँला गोठा बरु भने खाना त्यसै भइगयो। त्यो मैले गाली दिएँ होइन नि। एउटा कसैले पनि आइमाईको पनि अधिकार छ, त्यो नै आइमाई भन्दाखेरि उनलाई कुट्नै पर्यो, उनलाई मार्नै पर्यो मैले भन्न खोजेको होइन।
क्या त?
एउटा अधिकार जैको पनि छ नि त, अधिकार बिना कोही कसैले टच गर्नु सक्दैन भने। मैले भने तेरियामा पोए भन्दा भने चाहिँ नि मैले शब्द त्यहीका मुखबाट अरू सुनेकै छैन मलाई।
तमी रक्सी खाँदा रिस उठाउँदा अनि गाली दिने उनी।
तपाईँ त्यसै गाली दिने हो क्या?
तमीले रक्सी खाए उनलाई भनेको नमानेर तिमी मेरी
मभन्दा बढी भ्याउडो तपाईँरो पै मिल्ने हो।
मेरो यसो बेउडे मिले पनि समझदारीमा काम गर्ने, रक्सी खाने नखाने भन्ने होइन।
होइन, केही जागरी सागरी केही नगर्ने, तिमीले लिइसकेपछि जागरी गर्ने वालो पनि म
म जसो हुने।
मुजस हुने।
जसै हुने हो।
औ त निको भयो।
सबै जागरी छाइकन खालि कमा तु मासु ल्या बाटो ल्या यसो पो मिल्ने हो।
म जसो हुने। म खान्छु। सही हो त्यो त, त्यो त सही हो।
अँ म रक्सी दिने, म त किनिदिने रक्सी आफ्ना पहिलाई।
ओ तपाईँ सम्पत्ति म क्या भन्नु,
अनि म जागिर गर्दा छँदैछु, मेरा पहिला किनिदिने मजाले खा भन्ने, वेस गर मजा गर भन्ने।
मेरा मेरो ज्यू नोकरी गर्दैछ क्या त,
नगरी बेला जहिले पनि हो त।
उही बेला त दिमाग आफू पढे पनि हुनु पर्यो नि त,
हो त समस्या त्यही नै आयो त। तै पनि ऊ त पढेकी छ, 5-6 क्लास त पढेकी छ, तिमी त 5-6 पनि पढेन।
कहाँ छारा पढेकी ए ल म भोलि खाला
नाइ म खाँदैन, खाँदैन भोकै छ।
पोख्यो अहिले खाना होला नि देखा पाउँछ।
दाइ यसो दुःख नमानु तिमी।
नै बरु जति ज्यारो अब
औ
के हुन्छ भने मनको पीडा मनै रहन्छ हेर, कसैले थाहा हुनु भएन।
खाओ, आफ्ना उयोमा खाओ, घर परिवारलाई न
लोग्ने सस्नीको लडाइँ भनेपछि
मेउडैमा खाने भन्नुभन्दा बम्बई जा, बम्बई त मजाले कमाओ पन, मेउ जसरी पो गरी खाऊ।
औ बम्बई जाओ, बम्बई पैसा कमाओ अनि के हो त।
न खेतीपाती हरे हरो बाजा राखेको कमा मजाले दुई बाउ छोरा लागेरै उसै
अरे मेरी भाउजू हो, मेरी भाउजू बहिनी मिलाइदियो पिरिला एउटा गीत छ नि त। जसै जो दिन मेरो हात यो यसो भएको थियो नि त, बम्बई तपाईँ डराएको म
त्यो हात ठल्डिने नोकरी पनि पाइँदा, बसिराख्ने नोकरी पनि।
औ गाड कानुन गर्दा कति पाइदान।
जानु त भन न क्या, म दसैँका 5 दिनपछि म हट्छु, मेरो छोरा आउनु लागेको छ, उही।